नमस्ते सम्पूर्णमा गुड मर्निङ र म प्रकट भइसकेको छु नयाँ भिडियोको साथमा। सो I hope तपाईँहरू सधैँ आरामै हुनुहुन्छ होला र फिट एन्ड फाइन नै छु। अनि आजको भ्लग चाहिँ के कस्तो हुन्छ लास्टसम्म हेरेर चाहिँ टक्क साथ सपोर्ट अनि माया गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। अनि त्यो ढोका न। अनि अस्तिको कुरा चाहिँ के भयो भने त्यस्तो केही नि भएन, फेरि करायो त मैले यस्तो मिठो गाली दिन्थेँ नि यस्तोमा, त्यो त मलाई मात्रै थाहा छ त नि।
ओ सेम सेम ताई।
कस्तो दामी, कस्तो दामी मैले कस्तो दामी गाली दिन्थेँ मैले 2-3 दिनसम्म। ओहो कस्तो त्यो भन्ने हुन्थ्यो क्या, त्यो गाली सुनायो त सुध्रिनै सक्थ्यो होला, अझ अरूलाई कसैलाई नै उति गरिदिन्थ्यो क्या।
कान्छा ओइ हेर त।
के भयो त नि। सो अनि आज चाहिँ हाम्रो प्लानिङ भनेको चाहिँ त्यही झर्नामा हो जाने प्लानिङ छ। र अरू अगाडिचोटि जाँदाखेरि चाहिँ त्यस्तो केही प्लानिङ होइन, त्यस्तो डिटेली रूपले होइन भ्लग बनाउनु पाएको थिएन। सो आज म एकदम होइन पर्फेक्ट अनि भ्लग पनि दामी हजुरहरूको सामु ल्याउने कोसिस गर्दैछु। र केटाहरू
Hello guys, after long time दाइको भ्लगमा देखेँ।
चाहिँ अब करण सल्फो अनि सो अनि त्यसपछि केटाहरू चाहिँ छ 5-6 जना।
कराउनु नहुनु।
अनि सो आज के कस्तो हुन्छ र कस्तो रमाइलो हुन्छ लास्टसम्म हेरेर साथ सपोर्ट अनि माया सब्सक्राइब अनि त्यसपछि लाइक कमेन्ट यसो साथीहरूलाई पनि सेयर गरेर हल्का माया देखाउनु होला, त्यही भन्न चाहन्छु। अनि सो आज चाहिँ म 30 पुसअप हान्ने ट्राई गर्छु। ल let's go. अहिले चाहिँ बडी कन्डिसन देखाएको छैन, 30 पुसअप हानेपछि चाहिँ के हुन्छ, के इफेक्ट पर्छ होइन। So let's go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 23 24 25 26 27 28 29 30 31 32 35। ए धेरै हान्नु सकिन्न यार। ल let's go. Body condition नै हेरिदिउँ। सो अहिले चाहिँ यतिको छ हौ बडी। सो त्यही हो। अनि आजको भ्लग के कस्तो हुन्छ होइन,
कान्छा तरकारी हेर्दै गर्नु ल। मैले के हालेको छैन फेरि अस्ति जसरी उ गर्ला आउनु।
कहाँ के गर्नुला त, अहिले चाहिँ यतिको छ। सो त्यही हो। अनि खानासाना खाएर निस्किनु पर्ने हुन्छ, केटाहरू भेला गरेर टक्क निस्किनु पर्ने हुन्छ। आज चाहिँ नयाँ नयाँ साथीहरू नि छन् होइन, सो तपाईँहरूलाई इन्ट्रोड्युस गराउने नै छु। र लास्टसम्म हेरेर साथ सपोर्ट माया गर देखाइदिनु होला। अनि हाम्रो कान्छी दिदी चाहिँ लास्टै उ हो क्या, बिरामी हुनुहुन्छ लास्टै भन्नाले नि बेला बेलामा भइरहन्छ क्या, कस्तो टाइपको हो के हो भने त त्यो मलाई पनि थाहा नि। सो अहिले चाहिँ त्यस्तै मेबी 8 8:30 बढी भइसक्यो। र अब चाहिँ म खानासाना खाएर केटाहरू गरेर एकैचोटि उता भेट्छु। र आज चाहिँ हामी यस्तो तरिकाले जानेछौँ। सो केटाहरूले के के हुन्छ र कस्तो हुन्छ चाहिँ सब डिटेलिङमा थाहा हुने नै छ हजुरहरूलाई। सो वेट गर्नु होला, इन्जोय गरिदिनु होला भिडियोहरू। अनि त्यसपछि ठिकै छ झर्ना होइन, आज गर्मी नै हुन्छ होला। अनि सो गएर टक्क नुहाएर फर्किनु पर्ने हुन्छ। र त्यस्तो खासै त के होइन, तर पनि अब इन्जोय गरिदिनु हुन्न भन्ने अनुरोध गर्दछु होइन। सो अनि त्यही हो अब आजको भ्लग होइन, let's see के कस्तो हुन्छ होइन। तपाईँहरूलाई म राम्रो तरिकाले राम्रो हिसाबले केटाहरू रमाइलो गर्दै जानेछौँ, त्यही होला। अब एकैचोटि केटाहरू बाठा गएर भेट्नु पर्छ। हामी चाहिँ निस्किसक्यौँ। अनि दिदी र बहिनी चाहिँ सत्सङ्ग जानुहुन्छ। अनि म चाहिँ क्रिस्चियन हो नि त, अनि म नि चर्च जानु पऱ्यो नि। आज त शनिबार है, अब के गर्नु, यतातिर चर्च थाहा थाहा होइन, कोही चिने नै छैन। अब दसैँमा गाउँ गएर चाहिँ अब चर्च जानु पर्ला। एक वर्षै भइसक्यो म चर्चमा गएर, टेन्सन। अनि अर्को कुरा हेयर कट हेर्नु न, अनि हेयर काटिदिएको नि त। अनि आमा सरले यस्तो भनेको थियो नि, आमा कपाल काट्ने केटा चाहिँ नराम्रो रे, कपाल पाल्ने केटा चाहिँ नराम्रो, काट्ने केटा चाहिँ राम्रो, त्यस्तो कहाँ लेखेको छ यार? कुन शास्त्रमा लेखेको छ? हावा बोल्ने, तर पनि जबरजस्ती काट्नु पऱ्यो। अब के गर्नु, अब आफूलाई त पाल्ने मन थियो नि, त्यति लामो त होइन, अब ठिक्क त्यही, अब त्यसलाई नै हल्का मिलाएर टक्क टाकटुक्क हुन्थ्यो। अब के गर्नु, तर पनि यो लुक्समा कतिजना त खरा नै हुनु लागिसक्यो होला त नि। आमा यो केटालाई मा बोयफ्रेन्ड बनाउनु पाए त कस्तो हुन्थ्यो भन्ने सोचिरह होला होइन। फेरि म त्यस्तो होइन, पुगिसक्यो उ नै छैन कि, ट्रसै छैन नि त। अनि न अब के कुरा गर्ने कि अहिलेको जमानाको लभलाई, त्यो अहिले पहिलाको र अहिलेकोमा कम्पेयर गरेर साध्यै छैन त। अनि पहिला चाहिँ कस्तो अब त्यस्तो त्यो के ए लौडा लसुन होइन, केही हुँदैन थियो। अहिलेको होइन, एउटा हुँदा हुँदै पनि अर्कोसँग बोल्ने, त्यस्तो मलाई मात्रै माया गर्ने, मलाई बुझ्ने, म जस्तो छु त्यस्तोमा एक्सेप्ट गर्ने केटी पाएँ भने त यस्तो दामी माया गरिदिन्थेँ होइन। त्यो मलाई मात्रै थाहा के, त्यो सोच्नै सक्दैन त। अनि सायको त्यही हो। अब चाहिँ दिदीहरू चाहिँ उच्चानुहुन्छ र म चाहिँ केटाहरूसँग झर्ना जान्छु। अनि कति बजी फर्किने हो, के गर्ने हो त्यो थाहा हुने नै छ। र अहिले चाहिँ let's go, चल्दिउँ। सो अहिले चाहिँ नयाँ फिल्म हो कि क्या रिलिज भइरहेछ त बाख्रा। सो त्यही हो, ल ठिकै छ। अब आफू त त्यस्तो फेरि जाँदैन नि त नि, अब यस्तो फिल्म सिल्म त्यो हल सल गइन्न क्या, अहिलेसम्म गएको नि छैन, मलाई जानु नि छैन क्या। टक्क अब एक ऊ पछि अब आइहाल्छ उसमा, किन जानु पऱ्यो र होइन र। अब चाहिँ चल्दिएको ल भाइ, अब वहीँ गएर भेट्छु। सो अहिले चाहिँ हामी चाहिँ आइसक्यौँ, केटाहरू छ यता। अनि ऊ चाहिँ नयाँ हो, सो मेरो भ्लगमा स्वागत छ तिमीलाई, अनि केटाहरूलाई पनि स्वागत छ आफ्टर लङ टाइम पछि। अनि अस्तिको भ्लगमा चाहिँ त्यो ऊ टाइपमा केटाहरूलाई ऊ गर्नै मिलेन, त्यो के अरे त्यस्तो भन्नै मिलेन, ऊ बुझ्यो, ऊ के भन्नु त्यसलाई, कस्तो ऊ भएको के। सो त्यही हो। अब ऊ चाहिँ उसको चाहिँ काम पऱ्यो, हामीलाई पर्खिरहेको रहेछ, पर्खी बसिरहेको थियो। अनि अबेला पनि भयो नि त हामी अलिकति, अनि त्यही भएर चाहिँ अनि केटाहरू अब ऊ चाहिँ अब काम परेर उता जानु छ। अब हामी 1 2 3 4 जना चाहिँ अब झर्ना जान्छौँ। अनि के कस्तो हुन्छ त अब हेर्दै गरौँ। अहिले चाहिँ हामी यहाँ नारायणथान आएर अब बसेर, अनि उसले म्यासेज गरेन कि मेन त अझै साइको हो भने। अब तिमी कति बेला निस्किनु पर्ने हो? ल अनि यो विकास भइहाल्यो, सङ्ग भइहाल्यो, अमन भइहाल्यो। सो त्यही हो, अब चाहिँ हामी निस्किदिएको। अब यहाँबाट त्यहाँ माथि पुग्नलाई त्यस्तै लाग्छ होला, आधी घन्टा लाग्दैन त केटा हो, आधी घन्टामा पुगेर नुहाइधुवाइ गरेर फर्किनु पर्ने हुन्छ। त्यही हो ल, हेर्दै जाउँ के कस्तो हुन्छ आजको भ्लग। त्यही हो। त्यो केटा हो, अहिले चाहिँ हामी चाहिँ माल सामान बोकेर हाम्रो डेस्टिनेसनतिर लम्किँदैछौँ होइन। अनि आज चाहिँ हामी चारजना मात्रै छौँ, केटाहरू के के भयो भयो भनेर। अनि घर बस्दा बस्दा नि गर्मी हुन्छ, अब घर बस्नु साटो यसो झरनातिर उक्लिदियो नि त, भ्यू हेर्दै आनन्द लिँदै होइन, टक टक पारामा चलिदिँदै होइन। कुनै छ नि त, अब गर्मी पनि लोड छ कि, गर्मी त कुरै छोडिदिउँ। अनि यस्तो छ, केटाहरू अगाडि हिँड्दैछ हो भने त्यहाँबाट जान मिल्ने भए आयो है, पहिला मिल्थ्यो, अहिले चाहिँ बन्द हान्दा किन होला है यस्तो। सो त्यही हो, अब हामी निस्किदिएको, मालहरू यता छ, पानी त्यहाँनिर छ, र अब चाहिँ चक्क चलिदिएको है।
सो केटा हो, हामीले चाहिँ गाडी पार्क गरिस्यो, अमनको, विकासको, सङ्गमको, अनि यो चाहिँ मेरो चाहिँ सानो चिटिक्क परेको के, म एक्लै छु नि त। अनि केटाहरूको त गर्लफ्रेन्ड सर्लफ्रेन्ड नै छ, अनि त्यसपछि मेरो छैन नि त। अनि म चाहिँ चिटिक्क सानो गाडीमा आएको कि। अनि केटाहरू त हामी चाहिँ पार्क गरिसक्यो गाडी, अब यहाँबाट उता चाहिँ जाँदैन नि त, त्यही भएर चाहिँ अब यता पार्क गरिदिएको गाडी। अब टक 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 हिँड्दै जानुपर्ने हुन्छ। त्यही हो ल केटाहरू, आज पनि आडु बखडा उ गर्ने कि हडप्ने हो कि यस्तरी हिँड्ने कि आगे। ओहो भाइहरू, तिमीहरू त अनि के हो, बाख्रा गोठाला आज तिन तिनजना, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, आमा बाख्रा गोठालेहरू त दामी दामी रहेछ। आम्बो ह्यान्डसम ह्यान्डसम, आम्बो कुन कुन मन पऱ्यो यसो कमेन्ट गर्नु। यस्तो मजाले खाइरहे गर्छ अहिले ताल पऱ्यो भने। अनि यस्तो हेर्नु न, सिसाहरू चाहिँ व्यवस्था गर्दै भएको है, दामी हुन्थ्यो त। अनि क्या बवाल देखायो हेर्नु न, प्लेन उडिरह नदेखा होला, तर पनि काठमाडौँको भ्यू चाहिँ आज अलि भ्यू केमा त्यो लटपटिहाल्छ नि कोही बेला त, अब भ्यू बबालै देखिरहेको छ होइन। सो अस्ति चाहिँ अलिक क्लाउडिङ थियो नि त, आज चाहिँ अलि हट्याछ। र यतातिरको माथितिरको भ्यू हेर्नुहोस् आकाशको होइन, केटाहरू छ अगाडि र हामी जाँदैछौँ हाम्रो डेस्टिनेसनमा। सो त्यही हो ल, चल्दिउँ चल्दिउँ चल्दिउँ। सो अहिले चाहिँ झर्नाको पानी सुकिसकेछ, हेर्नु न क्या उ हो क्या, अँध्यारो परे जस्तो। अनि बाटो हेर्नु न, बाटो त्यस्तै त्यस्तै इन्जोय हो।
मेरो त पसिना यहाँबाट घरमै पुग्यो।
सजिलो खर मुला हिँड्न घुम्न आउन, त्यही हो ल।
The next day.
So hello, good morning, this is the next day. अनि हिजो त रड्डी भयो नि त गाइस, अनि त्यस्तो मिठो कस्तो दामी भ्लग बनाएको थियो, तपाईँहरू हेर्नुभयो, यस्तो यस्तो तरिकाले भ्लग बनाएको थियो नि, आमा डिलिट भयो कि टेन्सन। के कसरी भयो भने चाहिँ साथीकोबाट भ्लग बनाएको थियो, क्यामेरा अलिक राम्रो आउँथ्यो, अनि त्यसपछि बनाएको। अनि उसले चाहिँ पठाएर रहेछ, पठाउनु त पठाएको, अनि त्यसपछि उसले चाहिँ आयो भनेर त्यो गरेर गरेछ, डिलिट गरेर। अनि त्यसपछि त्यो डिलिट गरेकोबाट पनि डिलिट गरिदिएछ कि टेन्सन। त्यो अब त्यो सोच्नै सक्दैन नि, आमामा कस्तो दामी बनाएको थिएँ मैले, आम्बो त्यो टेन्सन भयो। के गर्नु त गाइस यार। त्यो अब झर्ना सर्ना सुकेछ, त्यहाँबाट अलि माथि गएको थियो, त्यहाँबाट भ्यू स्यु पुरै लभली तरिकाले बनाएको थियो भिडियो, डिलिट भएछ। अब के गर्ने त, मर्नु भएन है, भिडियो गयो भने अब कराउनु भएन। अब उसले नि आयो होला भनेर नि हाल्दो रहेछ, आएकै रहेन कि, यस्तो टेन्सन भइरहेको थियो कि। अब केही छैन, अब नेक्स्ट टाइम जाँदा बनाउँला नि होइन। अब यही जस्तो भ्लग चाहिँ हुँदैन भयो नि अब होइन। अहिले चाहिँ अनि मेबी 8 बजिसक्यो, 9 बज्न लागिसक्यो। र अहिले चाहिँ अब खानासाना खाएर स्कुल चल्दिनु लागेको। भ्लग पनि त्यस्तै भयो। अब के गर्नु त गाइस, यस्तै छ, अब के गर्नु, टेन्सन भइरह अलि। त्यही छैन के छैन, खेर के छैन। सो मर्निङ, अनि त्यसपछि नेक्स्ट टाइम होइन, नेक्स्ट टाइम म गर्दैछु। अब यही अलिकति थोरै भिडियो हेरेर इन्जोय गरिदिनु होला। सो कमेडी कन्टेन्ट बनाएको थियो हामीले, त्यो म हाल्छु होला सायद। सो सर्ट भिडियोमा हेर्न सक्नुहुन्छ। र हिजो अस्तिको भ्लग हेर्नु भएको छैन भने चाहिँ टक्क गएर हेर्नु होला। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है। त्यो तपाईँको बुढी अथवा दाई भाइ दिदी बहिनी सानो सानो ठुलो, सानो बा सानी आमा, काका काकी, मामा माइजू, अङ्कल आन्टी सबलाई सब्सक्राइब गर्न लाउनु के टक्क, अनि बढिहाल्यो नि त सब्सक्राइब। अनि त्यही हो। सो फ्याम अब के गर्नु त होइन, पुलअप हानिदिउँ न, पुलअप। एनर्जी नै छैन, हिँडेको र उ गरेर सक्यो भने भ्लग अब खेर केही छैन। सो अब नेक्स्ट टाइम अनि अब खानासाना खाएर चाहिँ स्कुल निस्किन्छु म, बेलुका आउँछ भ्लग। सो आजको लागि चाहिँ भ्लग यति नै। अब स्कुल जानुपर्ने हुन्छ नि त, अब भ्लग चाहिँ बेलुका आउँछ। सो त्यही हो, आज लागि भ्लग पनि यति नै हुन्छ। So thank you for watching this video. Don't forget to like and share, subscribe, hit the bell icon. आजको लागि त्यति भन्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।